बहिनीहरू, आमाहरू, आजीहरू, आथेहरू, ल भाथे, ल बच्चा बच्चीहरू हाई गरिदेऊ। ल मम्मीले पनि भन्दै हुनुहुन्छ हजुरहरूलाई। कुकुरले हान्यो क्या हो?
आशीर्वादले, गुरु ढोपटीको आशीर्वादले, टिचरको आशीर्वादले
ल यहाँ बहिनीले आफ्नो बाटो देखाउँदैछ घर जाने बाटो।
आज हामी होल परिवार कारेमा अवस्थित एउटा गुम्बा छ। त्यसपछि कैलाश डाँडा गएको सारा भिडियो हजुरहरूलाई भिडियोको माध्यमबाट देखाएको छु।
आज चाहिँ हामी विशेष गरी कैलाश डाँडा जान लागेको हो। यो मेरो चाहिँ गाडी किनेको पहिलो ब्लग हजुरहरूलाई बनाउँदैछु। यतापट्टि मेरो भाइ ड्राइभिङ गर्दै हुनुहुन्छ। हाई गरिदियो त भाइ। यसरी चाहिँ हामी फर्स्ट डे फर्स्ट दिन गाडी किनेको फर्स्ट डे फर्स्ट दिनमा नै हामी चाहिँ यसरी घुम्न जान लागेको होल फ्यामिलीसँग मिलेर। आज चाहिँ हामी चाहिँ घरबाट सुरु गर्न लागेको। आज चाहिँ विशेष गरी हामी घरबाट निस्किसकेको छ। हजुरहरू देखाउँदैछ हामी मिरुवाबाट हिँडिसक्यो र हाम्रो फ्यामिलीहरू टुरको लागि जाँदैछु।
ए what happened?
अनि हामी चाहिँ यो हरिचोक आइसकेको छु, हजुरहरूले देखाउँदैछु। यहाँबाट प्रवेश भइसक्यो। मेरो साथमा मेरो बहिनी पनि हुनुहुन्छ,
हेलो नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ के अरे हजुरहरू?
पछाडि पनि छ हाम्रो फ्यामिलीहरू। आज हामी चाहिँ घुम्न जान लाग्यो। रबिन कता छ? मेरो भान्जा रबिन कता छ? ओ पछाडि छ।
बहिनीहरूको एकाउन्टा छोरा, मेरो मात्रै दुईटा छोरा।
बहिनीले चाहिँ आफ्नो भन्दैछ।
मेरो चाहिँ दुईटा छोरा, अरूको चाहिँ एकाउन्टा छोरा।
अहिले चाहिँ हामी सिम्पानी आइपुगिसकेको छ। बिस्तारै गाडीको पिकअप लिँदैछ अहिले। हेर्नुहोस् हजुर, हामी चाहिँ अहिले चाहिँ हामी बडाले आइरहेको छु। आज चाहिँ गाडी किनेको पहिलो उपलक्ष्यमा हाम्रो होल फ्यामिलीहरूलाई भ्रमणको लागि चाहिँ मैले नौडाँडा लाँदैछु।
हाम्रो नानी र हाम्रो दिदी नानी र रमितालाई एकदम मिस गरेको छु क्या मैले।
ल पछाडिबाट केही भन्नुहुन्छ? ल हाम्रो हिता बहिनीले भन्दै हुनुहुन्छ आज एकदम रमाइलो गरेर हामी नौडाँडा जान्छौँ, त्यसपछि हामी कैलाश डाँडा प्रवेश गर्ने हो। होल फ्यामिली लिएर आज चाहिँ घुम्न रनीको उपलक्ष्यमा आज उद्घाटनको रूपमा होल फ्यामिली लिएर हिँडिरहेको छु, हजुरहरूलाई देखाउँदैछु।
हाम्रो सबै फ्यामिली भएको भएर मैले मास्क नलाएको है साथीहरू।
अनि यतापट्टि हाम्रो भाइ ड्राइभिङमा उहाँ विष्णु भाइ हो। अहिले गाडी 60को स्पिडमा कुदिरहेको छ। गाडी चाहिँ 60को स्पिडमा कुदिरहेको छ। अब बिस्तारै हामी ह्याङ्जा आउँदैछु। सर बगिरहेको छ बाटो, हेर्नुहोस् कति राम्रो छ यो।
देखाउँदैछु। हेर्नुहोस्, गाडीको स्पिड अहिले 60 को हाराहारीमा छ। हजुरहरूलाई देखाउँदैछु। यहाँबाट चाहिँ राम्रो नदेखिँदो रहेछ। र बहिनीहरू, आमाहरू, आजीहरू, आथीहरू, ल भाथे, ल बच्चा बच्चीहरू आइ गरिदेऊ।
सबै यसो
ल मम्मीले पनि भन्दै हुनुहुन्छ हजुरहरूलाई,
सबको निरोगी भयो, आयो हो,
कुकुरलाई हान्यो क्या हो?
आशीर्वादले, गुरुहरूको आशीर्वादले, पितृको आशीर्वादले निरोगी होस्। सबैलाई यस्तो सुख शान्ति माया ममता कहिल्यै नटुटोस्, जिन्दगीभरि यही माया ममतामा
ल यहाँ बहिनीले आफ्नो बाटो देखाउँदैछ घर जाने बाटो। अरे हामी यो मिलन चोक क्रस भइसक्यो। अब घट्टे खोला, त्यसलाई के भन्छ नि, फेदी है, फेदी आउँदैछ। म्याग्दी चोक भन्दो रहेछ यहाँलाई। हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् साथी हो,
साथीहरू, मेरो दाइको च्यानललाई सब्सक्राइब गर्नु, सेयर गर्नु, लाइक गरेर सपोर्ट गरिदिनु। अझै अझै हजुरहरूको लागि नयाँ नयाँ भिडियो ल्याउनलाई अझै पनि मद्दत पुऱ्याउनुहोस्। हजुरहरूले गर्दा नै दाइलाई एकदमै सपोर्टिङ हुन्छ। त्यही भएर हजुरहरूले एकदमै सपोर्टिङ गरिदिनु मेरो दाइलाई। अझै पनि हजुरहरूले नै सब्सक्राइब गरिदिएर
च्यानललाई बढाइदिनु न भन्नु।
च्यानललाई बढाइ।
ल के भन्ने हो हिता, कसको घर घर? बिस्तारै बिस्तारै हामी घट्टे खोला प्रवेश गर्दैछौँ। यो मेरो चाहिँ यसलाई हामी घट्टे खोला भनिन्छ। हजुरहरूलाई देखाउँदैछु,
फोटोहरू त कस्तो चेन्ज बनाएर त अहिले त
हजुरहरूलाई देखाउँदैछु। बाटो एकदम हिलो छ, यो पिच गरेको छैन।
कस्तो।
पुरै यो घट्टे खोलालाई चाहिँ यहाँ बाटो चाक्लो गर्ने भनेर होला,
ए शिव शिव शिव, कति नराम्रो के बाटो।
बाटो पुरा चक्ला र चक्ली बनाएको छ। यो बाटो पिच बनाउने भनेर होला।
हजुर,
यहाँ बाटो एकदम
कस्तो होला यो लखानीको जग्गा?
अप्ठ्यारो भइरहेको छ,
ए आमा
एकदम गाह्रो भइरहेको छ गाडीलाई पिकअप गर्नलाई। यहाँको होटलहरू भयो, यहाँ होटल छ। अब हामी चाहिँ धम्पुस नगइकन नौडाँडा जाँदैछौँ। त्यो बाटो चाहिँ हाम्रो गाउँ जाने बाटो हो धम्पुस। अब हामी ऊ बाटो नगइकन हामी बिस्तारै त्यो पुल छ, त्यो फर्केर हामी यता जाँदैछौँ।
दिदी, यो हाम्रो के अरे उहाँ आमा के अरे गाउँ जाने बाटो क्या,
अब हामी धम्पुस लाग्दैछ, ए सरी नौडाँडा लाग्दैछौँ।
धम्पुस क्या माइत। यही बाटो धम्पुस आमाहरूको घर जाने माइत, मेरो माइत घर।
अब हामी बिस्तारै उक्लिँदैछ। हामी बुद्धिस्ट धर्म मान्छौँ। त्यो बुद्धिस्ट धर्म मान्ने भएको हुनाले नौडाको नजिकै एउटा कुम्बा छ, हामी त्यो कुम्बामा जाँदैछौँ र हजुरहरूले कुम्बामा गएको भिडियो पनि देखाउँदैछु। र बिस्तारै हामी उक्लिँदैछ। यो हाम्रो नौडाँडाको उकालो हो यो। बिस्तारै यहाँ मेरो बहिनी यहाँ टिकटक गर्दै हुनुहुन्छ, टिकटक गर्ने भन्दैछ बहिनीले। यहाँ गाडीबाट सुट गर्दैछु म हजुरहरूलाई। टिकटक गर्दै हुनुहुन्छ, टिकटक गर्दै हुनुहुन्छ। ल हेर्नु हजुरहरूलाई मैले धम्पुस गाउँ देखाउँदैछु,
मेरो घर, मेरो माइत।
हजुरहरूलाई देखाउँदैछु।
यो ब्याग चाहिँ हाम्रो
जे भए पनि आफ्नो जन्मेको ठाउँ त त्यस्तो माया लाग्ने क्या फेरि।
मैले गाडीबाट सुट गर्दैछु हजुरहरूलाई, धम्पुसको
माथि हो त्यो हाम्रो झगडा सानो गाउँ हो, माथि लामो लामो गर्छ नि त्यो भन्नु त्यो हो क्या।
देखाउँदैछु, हजुरहरूलाई देखाउँदैछु।
म त
त्यहाँ माथि होटल छ,
त्यो जाम्लेको होटल
हो त्यो जम्लेको दोकान
पहिला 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 त्यताबाट टुरिस्ट आउँथ्यो त्यो जाम्ले भन्ने ठाउँमा, अनि हामी त बेरौती बेच्न आउँथ्यो, बेरौती बेच्न आउँथ्यो कि हामी सानसानोमा।
होटल हो त्यो।
हाम्रो घर बेरौती कस्तो फल्थ्यो।
ल हेर्नुहोस् हजुरहरूलाई मैले चाहिँ देखाउँदैछु उतापट्टिको भेगहरू। यो हाम्रो चाहिँ धम्पुस डाँडाको तल्लो भेगहरू हो।
1 किलोमिटर रहेछ नौडाँडा।
बिस्तारै नौरा अब 1 किलोमिटर बाँकी छ भन्नुभएको छ। त्यहाँ सायद बोट हेरेर होला मेरो बहिनीलाई।
तिम्रो त टाढा नै छ, मेरो त झलल्ल देखेछ।
बिस्तारै नौडाँडा आउँदैछ। अब हामी गुम्बा जाने हो। सर गाडी बोकिरहेको छ। हामी बिस्तारै लागेको छ।
कसको घर जाने हो तिमी?
ए रेडी गर्दैन मैले। यो नौडाँडा हामीले छोडिसक्यो। तल हजुरहरूलाई देखाउँदैछु।
कस्तो राम्रो दिएको कि यहाँ उकालो रहेछ है बाबु।
यो गाडीले गर्दा हो क्या। हजुरहरूलाई देखाउँदैछु। हामी नौडाको भेगमा आइसकेको छ। अब बिस्तारै हामी गुम्बा जाँदैछौँ र गुम्बा अब धेरै छैन।
नानी र रमता अनि कति खुसी हुन्छ है बिचराहरू, उनीहरू आउनै पाएन अब।
र बिस्तारै हामी त्यो पाउदर भन्ने ठाउँमा आइपुग्न लागेको छ। हजुरहरूलाई देखाउँदैछु। सायद गुम्बा पनि आइसक्यो होला। त्यहाँ हेर्नु हजुरहरूलाई देखाउँदैछु।
नयाँ पुल 15 किलोमिटर रहेछ।
नयाँ पुल चाहिँ 15 किलोमिटर भन्दैछ।
यसरी यसको पछाडि हो क्या गुम्बा त। अब
लगभग अब गुम्बा आइसक्यो। लगभग काँडे नै आइसक्न लागेको छ। मलाई भन्थ्यो है हाम्रो बहिनी कहाँनिर
कता रे कहाँ रे त गुम्बा जाने कता रे?
यो डाँडाको माथि भन्दैछ गुम्बा। हामी गुम्बा आउन लागेको हो। हामी विदेश के अरे विशेष गरी हामी बुद्धिस्ट धर्म मान्ने भएको हुनाले
खै गुम्बा कता रे? गुम्बा भनेको के?
गुम्बा हामी जान लागेको हो। आज चाहिँ फर्स्ट डे, मैले गाडी किनेको फर्स्ट डेमा चाहिँ होल फ्यामिलीलाई चाहिँ हामी बुद्धिस्ट धर्म हामी मान्ने भएको हुनाले नौडाँडामा रहेको बुद्धिस्ट गुम्बामा चाहिँ जान लागेको छु।
फेवा ताल दाइ
यहाँबाट फेवाताल देखिन्छ। हजुरहरूलाई माथि गएर पनि देखाउँदैछु। लगभग आइसक्न लाग्यो होला गुम्बा। त्यो ढाकियो। बिस्तारै गुम्बा आउन लागिसकेको छ।
जाने गुम्बा जाने हो,
गाउँ जाने बाटो भन्दैछ हितले। अब गुम्बामै छिर्ने होला बाटो, सायद मोटर बाटो नि छ होला। मोटर बाटो छ? ए जान्छ जान्छ होला।
हिँडेर जाऊँ ल।
जान्छ गाडी।
ल बिस्तारै। ल हामीले यहाँ बाटो हेर्दैछौँ, हामीले गाडी लिएर जान सक्छ कि सक्दैन।
हिँडेर जाम्ला बाबा, यस्तो राम्रो छैन, हिँडेर जाम्ला।
भाइले लिएर गयो, पिकअप राम्रो छ कि यसको। ल यो भाइले मजाले कुम्बा कुम्बा। हामी डाइरेक्ट कुम्बामा चाहिँ मोटर बाटोबाट भाइले चाहिँ लिएर जानुभएको छ गाडी नै।
खानेकुरा के पनि ल्याएन त गुम्बा।
ल अब कुम्बा छिर्न लागेको छु,
हामीले त खानेकुरा के पनि ल्याएन त गुम्बामा आउने त।
बिस्तारै गाडी लिएर हामी कुम्बाभित्र छिरेको हो। गाडी नै लिएर गइयो। गाडी चढ्दैन होला अनि रहेको भाइले चाहिँ चढाइदिनु भयो। ल हजुरहरूले कुम्बा आइसकेको छ, हामीले गाडी नै लिएर आएको छु हामी यहाँ।
दर्शकको बाबु यहाँ त पानी छ है,
केही हुन्न।
सधैँ फोटो खिचिदिनु भयो।
ल ल गाडी नै लिएर आइदियो। ल हाम्रो यो कारे कुम्बा पाउँदोमा रहेको। आज चाहिँ गाडी लिएर फर्स्ट डे फर्स्ट दिनमा हामी कुम्बा आएको। हाम्रो चेलीबेटीहरू इष्टमित्रहरू आइयो। हिता यो कुम्बाको नाम के हो? थाहा छैन भन्दैछ हिताले नि। कारेको कुम्बा। भाइ कस्तो लाग्यो गाडी चलाउँदा? स्पेसल लाग्यो है। ल आफूहरू गाडीमा आउँदा कस्तो अनुभव भयो?
एकदम राम्रो भयो नि त।
ल ल ल,
यति साह्रो राम्रो त लागेन।
ए हाम्रो फुच्चीलाई राम्रो लागेन भन्दैछ। ल हाम्रो बहिनी सोल्टिनी बहिनी।
राम्रो छ एकदम।
ल दिदी के भन्नुहुन्छ? ए ढोका त बन्द गरिदिनु भएको, खोलिदिनु न एक भिडियोको लागि, भिडियोको लागि खोलिदिनु न। कुम्बा चाहिँ उहाँ भाउजूले बन्द गर्नुभएको सायद कोरोनाको कारणले गर्दा होला, अहिले चाहिँ खोल्न लाउनु भएको छ। हामी बुद्धिस्ट धर्म मान्ने भएको हुनाले कुम्बाभित्र चाहिँ खोल्दै लाउनु भएको छ भाउजूले। यो चाहिँ हामी चाहिँ कुम्बा हजुरहरूलाई देखाउँदैछु, किनभने हामी बुद्धिस्ट धर्म मान्ने भएको हुनाले, यो बुद्धिस्ट धर्म मान्छौँ र हजुरहरूलाई कुम्बा देखाउँदैछु, हजुरहरूलाई देखाएको छु। अहिले कोरोनाको कारणले होला सबै बन्द भएको छ, पूजापाठहरू गर्नुभएको छैन उहाँहरूले। हजुरहरूलाई देखाउँदैछु। ल बच्चा बच्ची हो, ढोका है ढोका ढोका। ल भान्जा, दुईटा भान्जा, अर्को भान्जा, ल पल भान्जा, सबैले ढोक्यो। यो किताब हो पढ्नलाई चाहिँ। यहाँ बहिनीहरूले उहाँ टिकटक गर्दैछन्, टिकटक।
छोरा यो बनाइदियो त। यहाँनिर बच्चा।
कस्तो ठिक छ भाइ गाडी? ठिक छ नि है? गाडी चेक गर, अलि हिलो हिलो रहेछ, अलि धकाउनु पर्छ। एकदम चिसो भइरहेको छ। ल सबैले हाई गरिदेऊ न। ल बहिनी अञ्जना, ल हिता,
हेलो दाइ, हाई। आज दाइको हैन नयाँ गाडीको उद्घाटनमा हामी आएका छौँ हैन। अनि उहाँको यो उद्घाटनको आजको दिनले गर्दाखेरि चाहिँ उहाँको जिन्दगीभरि चाहिँ यो गाडीबाट चाहिँ फलिफाप होस्, मेरो यही छ शुभकामना।
ल धन्यवाद। बहिनी भन्ने के सोल्टिनी भन्ने के हाजी भन्ने। ल यताबाट धेरै सैनिक जोडेको हुनाले त्यस्तो भएको हो कि। राम्रो आएको छ, राम्रो। बुद्धिस्ट धर्म मान्ने अनुसार भएको हुनाले यस्तो माने यो हाम्रो बुद्धिस्ट धर्म अनुसार हो। यो सबै घुमाउनु पर्छ। सायद कतिवटा चिज थाहा छैन, अहिले म सोधेर भन्छु तपाईँहरूलाई, हजुरहरूलाई। त्यसरी घुमाउनु पर्छ। यो घुमायो भने हामीले गरेको पाप धर्महरू चाहिँ मुक्त हुन्छ अरे, हामी स्वर्गमा जान्छ भनेर बुद्धिस्ट धर्मले भनेको हुन्छ। त्यो अनुसार हामीले चाहिँ त्यसलाई घुमाउनु पर्छ। घुमाउने ठाउँ हो। लगभग अब ध्यान लाममा गएर चाहिँ हामीले चाहिँ यसरी नमस्ते गर्नुपर्छ। आज उहाँ चाहिँ मेरो बहिनी अथवा मैले सोल्टिनी नै भन्छु। र आज उहाँ चाहिँ युट्युबमा केही कुराहरू हजुरहरूलाई चाहिँ भन्न चाहँदै हुनुहुन्छ।
नमस्कार, आज म चाहिँ अमर दाईको यो युट्युबरमा बोल्दैछु होइन। सबैजनालाई नमस्कार। र आज हामी चाहिँ यो के अरे उहाँको नयाँ गाडी लिएको छ र उहाँको नयाँ गाडीको उद्घाटन पनि हामी गर्दैछौँ होइन। यो उद्घाटनको क्रममा चाहिँ हामी चाहिँ यो काउडाँडाको चाहिँ गुम्बामा आएको छौँ र हजुरहरूलाई चाहिँ यो गुम्बा देखाउँदैछु होइन। ओके गाइस, यो हेर्नुहोस् तपाईँहरूको लागि। अहिले जति पनि आउनुभएको छ गाडीमा उहाँहरू चाहिँ हो अमर दाई एकजना हुनुहुन्छ अनि बाँकी सब अब आफन्तहरू हुनुहुन्छ होइन। यो चाहिँ रहेको छ काउडाँडाको यो गुम्बा, एकदमै राम्रो रहेको छ। जस राम्रो लाग्यो, सायद यहाँहरूलाई पनि राम्रो लाग्छ होला।
हाम्रो आउने टोलीहरू चाहिँ यहाँ बसेर चाहिँ चिसो खाँदैछ। बाजे, बाथे, मम्मी, हाम्रो भाइ विष्णु भाइ ड्राइभिङमा हुनुहुन्छ उहाँ, अनि त्यसपछि आमा, हाम्रो भान्जा, अनि उनीहरू चाहिँ कुम्बामा उहाँ टिकटक गर्दै हुनुहुन्छ क्या। हजुरहरूलाई म टिकटकमा कुम्बामा लाँदैछु, टिकटक गर्दै होला। ल यहाँ बसेर टिकटक गर्दैछ त्यो कुम्बाभित्र। यहाँ ब्लग बनाएको बनाइ भन्दैछ। हजुरहरूलाई चाहिँ कुम्बा देखाउँदैछु। यहाँ एकदम जारो छ, शान्त छ। आमा आउँदाखेरि कस्तो लाग्यो आमा?
मेरो नातिनीको घर आउँदा त म त खुसी, मन त फेल भएछ म त। मेरो नातिनीको घर आउँदा मलाई छोरा पनि हो, नातिनी पनि हो।
आज चाहिँ हामी कुम्बा आएको थियो,
मलाई बिहा खुसी लाग्छ। बुद्ध भगवानको दर्शन गर्नु पाएँ, मलाई
अनुभव भइरहेको छ है। बाजे भाते, कुम्बामा आउँदा कस्तो अनुभव भयो? कुम्बामा आउँदा कस्तो अनुभव भयो? राम्रो लाग्यो? एकदम शीतलो छ है बाजे, यहाँ त सानसुन्न छ। कुम्बा पनि राम्रो छ त नि, वनभित्र छ, एकदम शीतलो भएको। बस्न त यस्तै ठाउँमा ठिक हुन्छ नि त होइन भाते? राम्रो हुन्छ भने चाहिँ उहाँ गुरुङ भाषामा चाहिँ उहाँले भातेले चाहिँ राम्रो हुन्छ, शान्त हुन्छ भन्नुभएको हो गुरुङ भाषामा। हजुर भाते, हामी चाहिँ खाजा खाएर हामी बिस्तारै फेरि हामी सनङकोटतिर जाँदै लागेको छु। ल बाई बाई है। ल ल सबै गाडीभित्र पसिसकेको छ। बिस्तारै चेलीबेटीहरू पसिरहेको छ। ल पसिसक्नुभयो। ल हामी यसबाट अब बिस्तारै हामी सनङकोटतिर लाग्ने हो। यो कुम्बालाई हामी बाई बाई गरिसक्यो। कुम्बालाई बाई बाई गरेर बिस्तारै प्रवेश गर्दैछु म गाडीभित्र। हामी चाहिँ यहाँ आइपुगिसकेको छ हाटबजार ठाउँमा। पुरै मान्छेहरू भिड भइरहेछ अहिले। हामी चाहिँ पोखराको सिनहरू राम्रो देखेको छ। हाम्रो टोलीहरू यहाँ बसेर रेस्ट गर्दैछन्।